दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। 27 वर्षीय सीता भण्डारीको बिहे 43 वर्षीय टीकाराम पौडेलसँग भएको झण्डै 2 वर्ष पुग्दैछ। यही बीचमा सीता भण्डारी आफ्नै घरमा मृत अवस्थामा फेला परेकी थिइन्। सीता भण्डारी पौडेलको शव 23 दिनसम्म पनि उठ्न सकेको छैन। भदौ 20 गतेको बिहान मृत अवस्थामा भेटिएकै 27 वर्षीय पौडेलको हत्या भएको भन्दै माइती पक्षले शव उठाउन दिएका छैनन्। न्याय नपाउन्जेल अन्त्येष्टि नगर्ने उनीहरूको अडानका कारण 23 दिनदेखि शव लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको छ। घटनाको निष्पक्ष छानबिनको माग गर्दै आफन्त र अधिकार कर्मीहरूले प्रदर्शन गर्दै आइरहेका छन्। टीकाराम र उनका परिवारले सीता भण्डारीले आत्महत्या गरेकी हुन्, उनले चुन्नीको पासो लगाएर झुन्डिएर आत्महत्या गरेकी हुन् भनिरहेका छन्। सीता भण्डारी तीज मनाउनका लागि भन्दै केही दिनका लागि माइत आएकी थिइन्, तर जेठाजुको छोरीको जन्मदिन छ 20 गते भनेर फोन गरेपछि सीता 19 गते माइतीबाट घर फर्किएकी थिइन्। भोलिपल्ट बिहान सीता आफ्नै घरमा मृत अवस्थामा फेला परेकी हुन्। यो घटना रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मा पर्ने मडी ग्राममा घटेको हो। आफन्त र स्थानीयले भने तीज मनाउन माइत गएकी सीतालाई फोन गरी बोलाएर हत्या गरिएको दावी गर्दै विरोध गरिरहेका छन्। उता प्रहरीले भने पौडेलले आत्महत्या नै गरेको जनाएको छ। पोस्टमार्टम रिपोर्टबाट आत्महत्या प्रमाणित भएको प्रहरीले दावी गरिरहेको छ, तर आफन्तहरूलाई प्रहरीको भनाइमा भने विश्वास लागेको छैन। विवाहपछि उनीहरूले पाल्पाको तानसेनमा दी दरबार रिसोर्ट सञ्चालन गर्दै आएका थिए। माइती पक्षले परिवारका सदस्यकै कारण छोरीको मृत्यु भएको भन्दै उजुरी दिएका थिए। इलाका प्रहरी कार्यालय बुटवलले सीताका श्रीमान टीका, आमाजु विष्णु र जेठाजु हरिलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सीताका श्रीमानले बिहान उठ्दा सीता झुन्डिएको देखेको भए पनि कसैलाई केही नभनिकन घरबाट बाहिर निस्किएका थिए। जब टीकाराम घरदेखि बाहिर गए तब मात्र एकजना व्यक्तिलाई फोन गरेर घटनाबारे जानकारी गराएका थिए। ती मान्छे घरमा आएर कोठा खोलेर हेर्दा सीता भण्डारी झुन्डिएको नभएर घाँटीमा चुन्नीको पासो लगाएको अवस्थामा भुइँमा लडिरहेको फेला परेकी थिइन्। मृत्यु हुनुभन्दा अघिल्लो दिन करिब दिउँसोको 2 बजेतिर जेठाजुको छोरीको जन्मदिन छ आऊ भनेपछि माइती पक्षले पनि सीतालाई पठाएका थिए। सीताको माइती र बिहे भएको घर नजिकै 2-3 किलोमिटर टाढा पर्ने हुँदा उनी पनि माइतबाट घर आएकी थिइन्। पोस्टमार्टमको रिपोर्ट आएपछि प्रहरीमा गएर किटानी जाहेरी दिन खोज्दा प्रहरीले जाहेरी लिन मानेको थिएन। त्यसपछि माइती पक्षले आत्महत्या दुरुत्साहनमा जाहेरी हालेका थिए। परिवारले आत्महत्या भने पनि स्थानीय लास देख्नेहरूका अनुसार सीताको अनुहारमा मुक्काले हानेको डाम पाइएको छ। प्रहरीले पोस्टमार्टम रिपोर्ट हेरेर किटानी जाहेरी लिन नमान्नु र पछि आत्महत्या दुरुत्साहनमा जाहेरी हाले पनि अदालतले म्याद थप्न नमानेकाले सीताका परिवार र आफन्तले सबैको मिलोमतो भएको आशंका समेत गरेका थिए। किनभने मृतक सीता भण्डारीका जेठाजु त्यहाँका वडा सदस्य समेत रहेका छन्। राम्रो खानदानको परिवार, केटाको पनि केही नराम्रो कुरा थाहा नपाएको र छोरीकै सहमतिमा सीताको बिहे टीकारामसँग भएको थियो। विवाह भएको 2 वर्ष हुँदासम्म पनि सीताको माइतीलाई केही नराम्रो खबर थाहा भएको थिएन। विवाह भएको 2 वर्षसम्म पनि ज्वाइँले रक्सी खान्छन् भन्ने थाहा नपाएका माइती पक्षले सीताको मृत्यु हुनु अघिल्लो दिन साँझमा टीकाराम रक्सी खाएर ससुराली गएर तपाईको छोरीले दुःख पाउने भई मैले अब रिल्याक्सको जिन्दगी बिताउने निर्णय गरे भन्दै फर्किएका थिए। सीताका माइतीका अनुसार टीकारामको पहिला पनि अर्कै केटीसँग विवाह भएको थियो। पछि 50 लाख दिएर सम्बन्ध विच्छेद गरिएको पाइएको छ। यो कुरा सीताको मृत्यु हुनु अघिसम्म कसैलाई पनि थाहा थिएन। पहिलाकीलाई 50 लाख दिएर सम्बन्ध विच्छेद गरेको र अब यसलाई नै पैसा दिएर सम्बन्ध विच्छेद गर्नुभन्दा हत्या नै गर्नु राम्रो सोचेर पुरै परिवार मिलेर सीताको हत्या गरिएको माइती पक्षले आरोप लगाउँदै आइरहेका छन्। पैसा र पावर दुवै हातमा हुनाले हत्या गरे पनि आफूहरूलाई कसैले केही गर्न नसक्ने सोचमा सीताका परिवार रहेको समेत सीताका माइती पक्षले बताएका छन्। सीता भण्डारी पौडेल मृत्यु प्रकरणबारे सीसीटीभी फुटेज बाहिरिएसँगै थप नयाँ रहस्य पनि खुलेको थियो। त्यसदिन घटनास्थल नजिकैको घर अगाडि पसल भएका एमबी नेउपानेले आफ्नो सीसीटीभी फुटेजमा टीकालाई केही सामान प्याक गरेको झोला लिएर बाहिर हिँडेको देखिएको बताएका थिए। उनले भने अनुसार सीसीटीभी फुटेजमा बिहान करिब 4 बजेको समयमा सीताका श्रीमान टीका बाहिर हिँडेको देखिन्छ। उनले आफ्नो सीसीटीभी सार्वजनिक गर्दै भनेका थिए, घरमा श्रीमती त्यस्तो अवस्थामा थिइन् भने कुनै श्रीमान त्यसरी निर्धक्कसँग बाहिर हिँड्न सक्छ र? एउटी महिला बसेको कोठा त्यसरी भत्ताभुङ्ग भएको छ। सीताको आँखामा निलडाम छ, शरीरभरि दागहरू रहेका छन्। घटना हेर्दा सीतामाथि हातपात भएपछि मृत्यु भएको हुन सक्ने आफन्त र स्थानीयको भनाइरहेको छ।